हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो कहिलेकाहीँको न्यू मिनी ब्लगमा। र म चाहिँ यहाँ प्र्याक्टिकल लेखिरहेको थिएँ साथीहरू, किनकि मेरो आजकल प्र्याक्टिकल चलिरहेको छ। साथीहरू, मेरो चाहिँ आजभोलि टाइमै नभएर मैले चाहिँ ब्लग बनाउने कम गरिसकेको छु र अहिले चाहिँ 4:30 बजिसकेको छ। अब म चाहिँ रेडी हुन जाँदैछु। 5 बजेबाट फेरि मेरो प्र्याक्टिकल सुरु छ साथी। छोरी पनि अहिले सुतिरहेको छ। अहिले रेडी भएपछि छोरीलाई नि उठाउनु पर्ने हुन्छ, किनभने उसको बाबा ठाउँ छोड्नु पर्ने हुन्छ। र म चाहिँ मुख धोएर आएँ, देख्न सक्नुहुन्छ। मुख धोएर चाहिँ मैले पुछेर भ्याइसकेँ साथीहरू। हल्का क्रिम त लाउनु पर्यो, अब कलेज जान लागेको बेलामा त हल्का राम्री बनेर जानु पर्यो नि होइन। मैले चाहिँ लिपस्टिक पनि लगाएँ साथीहरू, हल्का हल्का लिपस्टिक लगाएन भने चाहिँ मेकअप अधुरो हुन्छ क्या। मेरो चाहिँ लिपस्टिक चाहिँ लाउनै पर्छ हल्का भए नि। अरू बेला ओभरै लिपस्टिक लगाए नि कलेज जाने बेलामा त सिम्पल भएर जानु पर्यो नि। मेरो कपाल चाहिँ साथीहरू आजभोलि यति झर्छ कि यति झर्छ कि यति पातलो भइसक्यो मेरो कपालहरू। कपाल नझर्ने केही उपाय भनिदिनु होला कसैले कमेन्टमा। म चाहिँ रेडी भइसकेँ साथीहरू, अब चाहिँ ड्रेस लाउन बाँकी छ। मैले चाहिँ नि साथीहरू ड्रेस पनि लगाइसकेँ। अब म चाहिँ रेडी भएँ कलेज जानेको लागि। 5 बज्ने बज्न थालिसकेको छ। मैले छोरीलाई उठाएँ साथीहरू, उठाएर हामी चाहिँ लाग्यौँ अब कलेजतर्फ। मसँग चाहिँ मेरो नन्द छन् जाँदै, किनभने स्कुटी फेरि घर ल्याउनु पर्ने हुन्छ नि त, अनि मलाई ढिलो भएको कारणले नानीलाई पनि सँगै लिएर जाँदैछु। उसको बाबा ठाउँ अब उसको फुपूले छोड्ने हो। म मेरो कलेज पनि पुगेँ साथीहरू। उहाँ चाहिँ हाम्रो पाले अङ्कल हो साथीहरू, देख्न सक्नुहुन्छ। र हाम्रो साथीहरू चाहिँ यता हुनुहुन्छ, उहाँहरू चाहिँ सरको वेटिङमा हुनुहुन्छ। यो बहिनी चाहिँ के बनाउँदै हो भनेर सोध्दै थियो, मैले भने भ्लग हो भने। त्यसपछि चाहिँ लजाएर हेर्नु साथीहरू मुख तुमाइ तुमाइ छन्। यो बहिनी चाहिँ म राम्रोसँग बस्छु दिदी, राम्रोसँग बनाउनु भन्दै थियो। मैले फेरि सुरुबाट बनाएँ होइन साथीहरू, देख्न सक्नुहुन्छ लाइनले मिलाएर चाहिँ आफ्नै गफमा हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो क्लासको क्युट मान्छे र मेरो साथीहरू ठाउँ पुगे साथीहरू फाइनली, देख्न सक्नुहुन्छ। यिनीहरू चाहिँ सधैँ सिम्पल आउने मान्छे, आज त पुरा कपाल बाँडेर आएछ मेरो साथी चाहिँ, देख्न सक्नुहुन्छ यहाँनिर। फाइनली साथीहरू सर पनि आउनुभयो र हामी चाहिँ क्लासमा गयौँ। हाम्रो क्लासमा चाहिँ एसी पङ्खा सबै चलिरहेको छ, यति शीतल छ कि क्लासभित्र। यो भाइले चाहिँ मेरो भिडियो नबनाउनु दिदी भन्दै यहाँ बोतलले आफ्नो फेस छेकिरहेको छ। यो बहिनी चाहिँ धेरै खुसी छ साथीहरू, किन थाहा भएन। फाइनली हाम्रो चाहिँ 7 बजे प्र्याक्टिकल सक्यो साथीहरू। अब ल्याबभित्र त मोबाइल लग्न पाउने होइन, त्यही भएर हामी चाहिँ अब घरतिर लागेर जाँदैछौँ। यो बहिनी चाहिँ मेरो भिडियो बनाइदिन दिदी भनेर। हाम्रो कलेजमा चाहिँ यति राम्रो राम्रो फुल फुलेको छ साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरूले। र मलाई लिन मेरो बुढा र छोरी आइराख्नु भएको छ र उहाँ चाहिँ आफ्नो मामाको वेटिङमा हुनुहुन्छ। र हाम्रो पाले अङ्कल पनि घरतर्फ जाँदै हुनुहुन्छ साथीहरू, उहाँको ड्युटी सकिसकेको छ। र हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। Bye bye.